हुन्छ, सुरु गर्नु।
नमस्ते दर्शक मित्रहरू, आज तमुहरूले हिजो कालदेखि मनाउँदै आएको ढोटे पर्व आज हामी साउनको अन्तिम मङ्गलबार मनाउँदैछौँ। त्यस्तै गरेर चैत्रको अन्तिम मङ्गलबार पनि हामी ढोटे पर्व मनाउँछौँ। र आज खास गरेर ढो भनेको गाउँ बस्ती अथवा राज्य र टे भनेको लखेट्नु अथवा लखेट्नु। गाउँ बस्तीबाट बैरीलाई लखेट्ने पर्वको रूपमा हिजोदेखि हामीले मनाएका छौँ। हिजो तमुवान राज्यको राजाले बैरीलाई लखेट्न चर्को बाजागाजा र पक्का हात हतियार लिएर गाउँको शिरदेखि पुछारसम्म लखेटेर सीमाङ्कन गरेपछि बल्ल समाजलाई शान्ति राख्न सकिन्थ्यो भन्ने राजाको विश्वास थियो। त्यो अनुसार ढोटे खेल्थ्यो। पछि आएर हाम्रो तमुवान राज्य हामीबाट गुम्यो। त्यसपछि हाम्रा पुर्खाहरूले त्यो ढोटेलाई अहिलेको विकृति विसङ्गति हटाउनको लागि पनि र दुःख पीर मर्का जम्मै हटाउनको लागि पनि हामीले ढोटे खेल्नुपर्छ भन्ने मान्यतामा हिजोको हतियार, पक्का हतियार नलिकन अहिले भकिम्लोको काठको हतियार बनाएर त्यो भकिम्लोको काठको हतियार लिएर हामी ढोटे खेल्छौँ। र गाउँको साउनमा गाउँको शिरबाट तल लखेट्छ भने आज हामी टुँडिखेलदेखि तमुधी भएर सेतीको गिल्पा हामीले ढोटे खेल्दैछौँ। र खास गरेर आज दुश्मन लखेट्ने पर्व र हिजोको बैरी आज छैन। अहिलेको बैरी भनेको भ्रष्टाचार, अन्याय, अत्याचार, विभेद हो र पहिचान विरुद्ध कदम चाल्नेहरूको अवस्था छ। यो अवस्थामा हामीले देशमा साँच्चीको समृद्धि ल्याउने हो भने सम्पूर्ण विभेदकारी तत्त्वहरूलाई हटाउनुपर्छ, भ्रष्टाचार हटाउनुपर्छ, हिंसा हटाउनुपर्छ, अनि मात्र राज्यले समृद्धि पाउन सक्छ भन्ने मान्यतामा अशिक्षा अज्ञानता पनि हाम्रो लागि बैरी नै हो, त्यसलाई पनि लखेट्नुपर्छ भन्ने हाम्रो मान्यता अनुसार अहिले हामी ढोटे पर्वमा उपस्थित भएका छौँ। आदरणीय महानुभावहरू, यो ढोटे पर्व हिजो गुरुङहरूले मात्रै खेल्थ्यो गुरुङ राज्यमा भने अहिले आएर सम्पूर्ण नेपालीहरूले यो ढोटे खेल्नुपर्छ भन्ने हाम्रो मान्यता छ। र हामी भन्छौँ देशमा भएको हिंसा, आतङ्क, अत्याचार, भ्रष्टाचार, अज्ञानता, अशिक्षा यी सम्पूर्ण कुरालाई लखेट्नको लागि हामी सम्पूर्ण एकजुट हौँ भन्ने हार्दिक आग्रह गर्दछु।
हस्, धन्यवाद।